माओवादीको चल्ला कोरल्ने काम भारतले गर्यो, स्पष्टै लेख्नु भएको छ। माओवादी नेता र भारतीय नेताहरूको भनाइले पनि आफ्नै खुट्टामा यो गृहयुद्ध नउभिएको र प्रचण्ड बाबुरामजीले एसडी मुनि मार्फत तत्कालीन भारतीय प्रधानमन्त्री वाजपेयीलाई पत्र लेख्नुभएको विषय बाहिर आएको छ र यसकारण 12 बुँदे समझदारीमा नेपाल मजदुर किसान पार्टीले फरक मत राखेको थियो। यो माओवादी द्वन्द्वको 20 अर्ब रुपियाँ पुष्पकमल दाहालजीसँग छ भनेर भन्नुभएकै छ र बाबुरामजीले बुढी गण्डकीको 9 अर्बको कुरा त प्रमाणै छ भन्नुभएको छ। त्यही पैसा दिनुपर्छ, राज्य कोष दिने होइन, परिपूरण दिनुपर्छ। यहाँ दायित्वको कुरा आयो, लिनुपर्छ। लिनेहरूलाई पीडितले सर्वोच्च अदालतमा अर्को मुद्दा हाल्नेछ। सभामुख महोदय, पीडितहरूको प्रश्न हो, शान्ति प्रक्रिया किन टुङ्गिएन? र यसको एउटै जवाफ, चुनावपछि जितिसकेपछि प्रधानमन्त्री र मन्त्री बन्न मन लाग्यो अनि शान्ति प्रक्रिया टुङ्गिएन। यो त सरकार पालै पालो गठन भएबाट पुष्टि हुन्छ नि। र यो पीडितमा माओवादीको तर्फबाट कालीकोटमा रामनाथकोट काण्ड नै भएको थियो। दैलेख जुम्लामा पनि नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरूमाथि माओवादी र राज्य पक्षबाट हामी पीडित भएका थियौँ। र अहिले मानव अधिकारको गम्भीर उल्लङ्घनमा राख्नुपर्ने विषयहरू यसमा आएन भन्ने पीडितहरूको गुनासो हो। हत्या, बलात्कार, यातना, बेपत्ता, यिनीहरू सबै पीडितले क्षमादान दिन चाहे पनि अन्तर्राष्ट्रिय कानुनले क्षमादान नहुने रहेछ, सजाय नै हुने रहेछ। अब यसमा यो राखिएन, मेलमिलाप गर्ने ढङ्गले आयो। हत्या, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, यौनजन्य हिंसा, अपहरण जस्ता अपराधलाई मेलमिलाप र क्षमादान दिन नहुने भनेर यो पीडितहरूको आवाज हो। अब जनआन्दोलन वा सशस्त्र द्वन्द्वको उपलब्धि के हो र यसको खास उपलब्धि भनेको शिक्षा, स्वास्थ्य, रोजगारी, व्यक्तित्व विकासमा समान अवसर हुनुपर्ने, सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, यस्तो विषय हो जनआन्दोलनको उपलब्धि र सशस्त्र द्वन्द्व र गृहयुद्धको उपलब्धि। तर अहिले नेपालीको परिचय स्थापित गर्ने हो भने यो काम गर्नै पर्ने हुन्छ र अहिले हामीले यस्तो भइरहेको पाएनौँ र गृहयुद्ध भयो र यसले सरकारमा जाने मात्र काम भयो। अर्को चक्र बास्तोलाजीले भन्नुभयो, पानामा गिर्जा बाबु भन्ने एउटा पुस्तक लेखियो, त्यो प्रकाशित भएको छ। माओवादीको चल्ला कोरल्ने काम भारतले गर्यो, स्पष्टै लेख्नु भएको छ। माओवादी नेता र भारतीय नेताहरूको भनाइले पनि आफ्नै खुट्टामा यो गृहयुद्ध नउभिएको र प्रचण्ड बाबुरामजीले एसडी मुनि मार्फत तत्कालीन भारतीय प्रधानमन्त्री वाजपेयीलाई पत्र लेख्नुभएको विषय बाहिर आएको छ र यसकारण 12 बुँदे समझदारीमा नेपाल मजदुर किसान पार्टीले फरक मत राखेको थियो र त्यसमा लेखिएको छ, नेपाली सेनालाई भरपर्दो अन्तर्राष्ट्रिय शक्तिको निगरानीमा राख्ने र यसकारण हामीले यसको विरोध गऱ्यौँ। र अर्को माओवादीले सिमानामा चौकी आक्रमण गर्ने, सीमा नक्सा बनाउन गएका नापी कर्मचारीलाई डर देखाउने काम गर्दा भारतबाट नेपालको भूमि अतिक्रमण बढ्यो। विस्तृत शान्ति सम्झौतामा हामी सहभागी भएनौँ, किन? यसमा नेपाली सेनालाई 5 किलोमिटरमा केन्द्रित गर्ने, लडाकु 7,000लाई 35,000 बनाउने त पछि अब पुष्पकमल दाहालजीले नै सार्वजनिक गर्नुभयो। अहिले यो परिपूरणको कुरा आएको छ। परिपूरण त बाबुरामजी र खड्गबहादुर विश्वकर्माजीको भनाइअनुसार यो माओवादी द्वन्द्वको 20 अर्ब रुपियाँ पुष्पकमल दाहालजीसँग छ भनेर भन्नुभएकै छ र बाबुरामजीले बुढी गण्डकीको 9 अर्बको कुरा त प्रमाणै छ भन्नुभएको छ। त्यही पैसा दिनुपर्छ, राज्य कोष दिने होइन, परिपूरण दिनुपर्छ। र साथसाथै यो दायित्व लिनेहरू, यहाँ दायित्वको कुरा आयो, लिनुपर्छ। लिनेहरूलाई पीडितले सर्वोच्च अदालतमा अर्को मुद्दा हाल्नेछ। यसमा हामी सबै सचेत हौँ। धन्यवाद।